Love is a gift. You cannot buy it. You cannot find it. Someone has to give it to you. Learn to be receptive of that gift. माया एउटा उपहार हो। न तपाईँ त्यसलाई किन्न सक्नुहुन्छ, न कहीँबाट खोजेर पाउन सक्नुहुन्छ। कसैले तपाईँलाई माया दिनै पर्छ। त्यसैले जीवनमा मायालाई एउटा उपहार मानेर लिन चाहिँ पक्कै सिक्नै पर्छ, कारण न किन्न पाइन्छ न कहीँ खोजेर नै भेटाइन्छ। कसैले त आफूलाई माया दिनै पर्यो कि कसो। सायद यस्तै यस्तै कुराले नै यो माया भन्ने चिज यस्तै हो। अब आफ्नो स्पेसल मान्छेलाई मनमा राखेर माया नै मात्रै अरूबाट मायाको आशा गर्न पर्यो। यस्तो कुरा, when someone really loves you, they don't have to say it. You can always know it by the way they treat you. जब कसैले तपाईँलाई असाध्यै माया गर्छ, उसले भन्नै पर्दैन रे। उसले जस्तो व्यवहार देखाउँछ, जस्तो कामहरू गर्छ, त्योबाट नै तपाईँले महसुस गर्नुहुन्छ त्यो व्यक्तिले तपाईँलाई असाध्यै माया गर्छ। यस्तो हुन्छ अरे प्राय केसेसमा। अब त्यो व्यक्तिलाई तपाईँ मन पर्न थाल्यो, उसले विभिन्न सिम्टम्सहरू देखाउँछ। उसलाई भन्दा पनि पहिला तपाईँलाई थाहा हुन्छ अरे कि मलाई चाहिँ उसले मन पराउन थालिसक्यो, he likes me or she likes me भन्ने खालको फिलिङ आफूलाई पक्का हुन्छ अरे। एन्ड बाई the way, कसरी ट्रिट गर्ने भन्दाखेरि आफूले माया गरेको मान्छेलाई राम्रोसँग ट्रिट गर्दाखेरि सकेसम्म उसलाई चित्त दुखाउनु भएन, सकेसम्म उसलाई खुसी राख्न पर्यो, उसलाई सम्मान गर्न पर्यो। के गर्छु भनेर कमिटमेन्ट दिनुभएको छ भने त्यो कमिटमेन्ट पूरा गर्न पर्यो। के कुरा लाइफमा तपाईँले ट्रु लभ पाउनुभयो कि भएन? भनिन्छ, if their smile warms your heart, embrace eases you, and kiss makes everything all right, then you have found the true love. त्यो व्यक्तिले यस्तो स्माइल गर्दा पनि तपाईँलाई यस्तो खुसी लाग्छ, तपाईँको मन नै न्यानो भनेर जान्नुहुन्छ। गर्लफ्रेन्ड, बोयफ्रेन्ड, हस्बेन्ड, वाइफ, तपाईँ यस्तो पार्टनर बन्नु पर्यो कि तिमी आयो मेरो जीवनलाई एकदम राम्रो बनायो भन्ने खालको फिलिङ तपाईँको बेटा आफूलाई होस्। तिमी आयो बर्बादै गर्यो भन्ने खालको चाहिँ प्लिज नहोस्। आफू राम्रो पार्टनर चाहनुहुन्छ भने सबैभन्दा पहिला आफू चाहिँ राम्रो पार्टनर बन्न आन्सर तपाईँलाई भन्दा राम्रो अरू कसैलाई थाहा हुँदैन। रिलेसनसिपमा हुनुहुन्न, भविष्यमा हुनुहुन्छ भने प्लिज राम्रो पार्टनर बन्ने प्रयास गर्नुहोला। लाइफमा खुसी हुनको लागि आफ्नो पर्सनल रिलेसनसिपहरूमा खुसी रहन असाध्यै आवश्यक छ। बाहिर तपाईँ प्रोफेसनल एकदमै सक्सेसफुल, पैसा छ, पावर छ, गाडी छ, घर छ, तर होम छैन, फ्यामिली छैन, लभ छैन भने सबै कुरो कति फिका हुन्छ, होइन? सो आफ्नो प्रेम सम्बन्धलाई चाहिँ प्लिज एक्स्ट्रा केयर गर्नै पर्यो। एन्ड लेडिज, यस्तो हुन्छ अरे, this is very sweet. ल माया त्यो हो जब तपाईँले आफ्नो बोयफ्रेन्डलाई अथवा आफ्नो हस्बेन्डलाई भन्नुहुन्छ, तिम्रो त्यो सर्ट त मलाई यस्तो राम्रो लाग्छ, यस्तो ह्यान्डसम देख्छ। त्यस्तो भनिसकेपछि उसले अलमोस्ट हरेक दिन जस्तो अथवा भनौँ प्राय प्राय त्यो सर्ट लाउँछ भने he loves you for sure. Yes, he loves you for sure. And by the way, कहिलेकाहीँ कम्प्लिमेन्ट पनि दिन जान्नुहोस् है। प्रेम सम्बन्धमा भइसकेपछि कहिलेकाहीँ दिइरहेको त हो नि कम्प्लिमेन्ट भन्ने जस्तो लाग्छ, त्यस्तो होइन। उसलाई कुनै लुगा लाउँदा राम्रो देखेछ, हेयरस्टाइल कस्तो राम्रो देखेछ, मेकअप राम्रो देखेछ भने you look pretty, you look so handsome भन्ने खालको कुरा चाहिँ गर्नै पर्यो। अनि अर्को एउटा मैले के अब एउटा स्याड लभ स्टोरी म यहाँलाई सुनाउँछु है। तपाईँलाई पनि कसैले प्रेम सम्बन्धमा घात गरेको छ, उसलाई सम्झेर रोएर बस्नुहुन्छ भने म तपाईँलाई केही कुरा भन्छु। सायद तपाईँलाई तितो लाग्छ, तर तितो कुरा नै खासमा मिठो हुन्छ। करेला तितो हुन्छ तर कति फाइदाजनक हुन्छ बडीलाई, हेल्थलाई, होइन र? यस्तो हो रे, दुईजना एक्स लभर्स एकदमै मन पर्थ्यो, त्यो फुलहरूले नै आफ्नो विवाह तिमीले कसरी सजायौ, जुन दिन तिमीले मलाई प्रपोज गरेको थियो त्यही दिन प्रपोज गरेको थियो, त्यही दिन चाहिँ आफ्नो विवाहको दिन तिमीले कसरी बनायौ? एन्ड how dare you, जुन गीत मेरो फेभरेट गीत थियो त्यही गीत तिमीले आफ्नो विवाहमा बजाएको बजै गर्यौ। Feel sorry for those who broke your heart, because one day they will just wake up and realize they had the world but they let it go. तर भन्नुहोस्, तपाईँ राम्रो मान्छे हो, लाइफमा जे भयो बेस्ट भयो, लाइफमा तपाईँले बेस्ट पार्टनर डिजर्भ गर्नुहुन्छ। त्यस्तो तपाईँलाई रोउने मान्छे, तपाईँलाई घात गर्ने मान्छेले तपाईँलाई लाइफमा ह्याप्पी राख्थ्यो त? Of course not. So let it be, let it be and move on. त्यस्तै great lines by a broken heart. त्यस्तै एउटा तोडिएको मुटुले भनेको, ask for a kiss, just take it.
Never ask for a hug, just give it. Never ask, do you love me? Say, I love you. Never say, I cannot live without you. Say, I live for you. भन्नाले हामी मागिरहन्छौँ नि, love is all about giving, माग्ने होइन, यस्तो गरिदिए हुन्थ्यो भन्ने खालको आशा हुन्छ होला। ठ्याक्कै अपोजिट, रिस उठ्दो बदमास, एकदम कुरा नबुझ्ने, एकदम फटा पर्यो भने त आमै नि बर्बादै हुन्छ नि लाइफ, होइन? सो आफ्नो पार्टनर चुज गर्दाखेरि एकदमै 100 पटक त होइन, लाखौं पटक सोच्नुहोस् अनि मात्र रिलेसनसिपमा बाँधिनुहोस्। केही हतार छैन, टेक your time. लास्टमा जे हुनुपर्छ तपाईँ खुसी हुनुपर्छ त्यो व्यक्तिसँग। परिवारको कुरो आउँछ, समाजको कुरा आउँछ, देशको कुरा आउँछ, ती सबै आफ्नो ठाउँमा छन्, तर जबसम्म तपाईँ स्वयं आफू ह्याप्पी हुनुहुन्न अरू सबै कुरा कम महत्वपूर्ण हुन्छ। I love you भन्नुहोस् है। यस्तो पार्टनरले के भन्नु पर्यो भने, I will not say I'll never make you cry, but I'll make you smile before your tears get dry. म तिमीलाई रुवाउन्न भनेर त भन्दिनँ हेर, तर तिम्रो त्यो आँसु सुक्नुभन्दा अगाडि नै म तिमीलाई अवश्य पनि स्माइल गराउँछु। अब हेर, म तिमीलाई झुटो बोल्दिनँ भनेर त भन्दिनँ, तर मैले बोलेँ भने म कुनै दिन पक्कै पनि तिमीलाई किन बोलेँ भनेर कारण दिन्छु। राइट, जीवन असाध्यै चम्किलो हुन्छ, खतरा हुन्छ भनेर त म भन्दिनँ, तर जब उतार चढाव आउँछन् तब तिमीलाई म एकदम टाँसेर आफूसँगै राख्छु, तिमीलाई माया गर्छु भनेर म अवश्य पनि भन्छु। And I got nothing more to say, nothing more to prove, but remember, I love you forever. Ollie, so sweet. I love you forever, and I gotta go. Mwah.